नमस्ते, आज हामी कक्षा 8 को गणित विषयको पाठ 10 बीजी अभिव्यञ्जक अन्तर्गतको बीजी अभिव्यञ्जकहरूको लघुत्तम समावर्त्य को अभ्यास 10.3.1 लिएर आएका छौँ। यस अभ्यासमा हामी कक्षा 8 को चाहिँ यो लस निकाल्ने, छोटकरीमा लस भन्छौँ लघुत्तम समावर्त्यलाई, अङ्ग्रेजीमा हामी एलसिएम भन्छौँ छोटकरीमा, र लोएस्ट कमन मल्टिप्लाइज हामी चाहिँ निकाल्ने अभ्यास 10.3.1 को चाहिँ अभ्यासहरू गर्नेछौँ। हामीले यसअघि नै मस निकाल्ने गरिसकेका छौँ। मस निकालेको जस्तो नै हो लस पनि, मस निकाल्ने प्रोसेसबाट नै गर्छौँ र अन्तिममा मात्र लस निस्किन्छ। आउनुहोस् अब सुरु गरौँ अभ्यास 10.3.1 को लस निकाल्ने तरिका। अभ्यास 1 मा भनेको छ लघुत्तम समावर्त्य लस पत्ता लगाउनुहोस् भनेको छ र 1 नम्बरमा दिएको छ 2x plus 2x र 4। यसमा पहिलो अभिव्यञ्जक मैले प छोटकरीमा लेखेको छु, प 2x छ। एक पदे अभिव्यञ्जक हुने बित्तिकै यसलाई चाहिँ हामीले टुक्राउँछौँ। मस निकाल्दाखेरि हामीले सिकिसकेका छौँ यो कुराहरू, मस निकालेकै प्रोसेस हो र अन्त्यमा मात्र फरक हुन्छ केही। र दोस्रो अभिव्यञ्जकमा 4 छ, 4 भनेको 2 इन्टु 2 हुन्छ। यहाँ साझा गुणनखण्ड पहिला लेख्नु पर्यो। यो दुईवटा अभिव्यञ्जकमा साझा भनेको 2 हुन आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ 2 छ साझा। र लस भनेको चाहिँ के हो भन्दाखेरि साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा पहिला लेखिन्छ र बाँकी गुणनखण्ड के बाँकी रह्यो साझाभन्दा बाहेकका त्यो कुराहरू लेखिन्छ। त्यही भएर साझा गुणनखण्ड भनेको 2 इन्टु बाँकी रह्यो, पहिलो अभिव्यञ्जकमा एक्स बाँकी रह्यो, दोस्रो अभिव्यञ्जकमा 2 बाँकी रह्यो, सबै लेख्यौँ र लेखेर सबै गुणन गरिदिन्छौँ लास्टमा। 2 इन्टु 2 इन्टु एक्स भनेको 4 एक्स हुन गयो। ख नम्बरमा हेर्न सक्नुहुन्छ 3 एक्स स्क्वायर why र 6 एक्स वाई स्क्वायर। पहिलो अभिव्यञ्जकमा 3 एक्स स्क्वायर वाइमा 3 into x into x into y, दोस्रो अभिव्यञ्जकमा 6 एक्स वाई स्क्वायरको 3 into 2 x into y into y भयो। यसमा साझा गुणनखण्ड 3 पनि छ, एक्स पनि छ, वाई पनि भयो, 3 एक्स वाई चाहिँ साझा गुणनखण्ड रहेछ। र अब लस निकाल्दा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हुन्छ, त्यो भनेको 3 एक्स वाई इन्टु अनि माथिमा अब कमा पहिलो अभिव्यञ्जकमा चाहिँ एक्स बाँकी रह्यो, दोस्रो अभिव्यञ्जकमा 2 र वाई बाँकी रह्यो, सबै गुणन गर्दा 6 एक्स स्क्वायर वाई स्क्वायर हुन आउँछ। ग नम्बरको पनि त्यसै गरी गर्नु होला, 5 एक्स वाई र 10 वाई स्क्वायर छ, यो पनि एक एक पदीय अभिव्यञ्जक भयो, त्यसलाई पनि यसमा हामी टुक्र्याउँछौँ। 5 एक्स वाई भनेको 5 इन्टु एक्स इन्टु वाई भयो, दोस्रो अभिव्यञ्जकमा 10 वाई स्क्वायर छ, 10 वाई स्क्वायर भनेको 5 into 2 into y into y हुन जान्छ। यसका साझा गुणनखण्ड भनेको 5 इन्टु वाई हुन्छ र अब लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी, साझा गुणनखण्ड भनेको 5 इन्टु वाई र बाँकी रहेको x into 2 into y भनेको 10 एक्स वाई स्क्वायर हुन जान्छ। घ नम्बरमा हेर्नुहोस्, यसमा पनि एक पदीय अभिव्यञ्जक छ 6 ए स्क्वायर बी र 6 ए बी स्क्वायर, त्यो भनेको पनि त्यसरी नै हो। ङ नम्बरमा हेर्नुहोस्, ङ नम्बरमा एक पदीय अभिव्यञ्जक छ पहिलो अभिव्यञ्जकमा भने दोस्रोमा दुई पदीय छ। यसमा गर्दा पहिलो अभिव्यञ्जकको 2 ए भनेको 2 इन्टु ए गरेर टुक्र्याउँछौँ र दोस्रो अभिव्यञ्जक भनेको यसमा चाहिँ दुईवटा पदीय कि दुई पदीय अभिव्यञ्जक हुँदा कि सादा लिन्छ कि फर्मुला छ भने फर्मुलामा व्यक्त गर्छौँ, यति मात्र हुनसक्छ। जस्तो अनि 2 ए प्लस 4 छ, यसमा 2 कमन आउँदा ए प्लस 2 भयो। सादा गुणनखण्ड हेर्नुहोस् त, पहिलो अभिव्यञ्जक दोस्रो अभिव्यञ्जकमा मात्र 2 मात्र छ, त्यही भएर 2 लेखौँ। लस भनेको सादा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, पहिला सादा भनेको 2 र बाँकी रह्यो ए प्लस 2 इन्टु माथिको ए तलको ए प्लस 2 गरेर ए प्लस 2 इन्टु ए भयो। सबै गुणन गर्दा 2 ए इन्टु ब्राकेटभित्र ए प्लस 2 हुन जान्छ। च नम्बरमा पनि हेर्नुहोस् र छ नम्बरमा हेर्नुहोस्, यो दुईटैमा चाहिँ दुई दुई पदीय अभिव्यञ्जकहरू छन्। ल च नै नम्बरको हेर्नुहोस्, पहिलो अभिव्यञ्जकमा 3 एक्स स्क्वायर माइनस 3 छ, यहाँ 3 कमन आयो, 3 कमन आउँदा एक्स स्क्वायर माइनस 1 भयो। त्यहाँ एक्स स्क्वायर माइनस 1 भनेको चाहिँ त्यसलाई हामीले चाहिँ फर्मुलामा व्यक्त गर्न सक्यौँ होइन, र 3 x square minus 1 square ब्राकेटभित्र भयो र त्यसलाई x square minus y square भनेको चाहिँ x minus 1 x plus 1 लेखिन्छ। हामीले यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राख्यौँ। अर्थात् अब तपाईँहरूले चाहिँ दोस्रो स्टेपमा मात्रै छोडिदिनु भएन हुन्थ्यो, किनकि दोस्रो अभिव्यञ्जकमा एक्स स्क्वायर माइनस 1 भएको हुनाले त्यो x square minus 1 x square minus 1 मिल्न गयो, दोस्रो स्टेपमै छोडिदिँदा नै हुन्थ्यो। मैले चाहिँ हिसाब गरिदिएको छु। दोस्रो अभिव्यञ्जकमा x square minus 1 square भनेको x minus 1 x plus 1 हुन्छ, दुईको सादा गुणनखण्ड x minus 1 x plus 1 हुन जान्छ। लस भनेको सादा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, सादामा x minus 1 x plus 1 छ र बाँकी छुट्टै बाँकी रहेको मात्र 3, पहिलो अभिव्यञ्जकमा रहेको 3 मात्र बाँकी छ। 3 x square minus 1 square यसको चाहिँ लस हुन गयो।
6 नम्बरको पनि त्यस्तै छ, सजिलो छ। पहिलो अभिव्यञ्जकमा एक्स प्लस why, यसलाई हामीले केही गर्न सक्दैनौँ, त्यही भएर त्यही राखौँ। दोस्रो अभिव्यञ्जकमा एक्स स्क्वायर प्लस एक्स छ, यसमा एक्स कमन लिएर एक्स प्लस why बाँकी रह्यो, साझा गुणनखण्ड एक्स प्लस why र अब बाँकी रहेको एक्स छ, एक्स र x into x plus y चाहिँ यसको चाहिँ लस हुन गयो। अब यसै गरी ज नम्बरमा चाहिँ तीन पदीय अभिव्यञ्जक र दुई पदीय अभिव्यञ्जक छ। पहिलो अभिव्यञ्जक चाहिँ दुई तिन पदीय छ। यो चाहिँ हामीले फर्मुलामा व्यक्त गर्न सक्छौँ। जस्तो हेर्नुहोस् त, a square plus 2ab plus b स्क्वायरको फर्ममा यहीँ राखेको छौँ पहिला। त्यसपछि ए प्लस बीको होल स्क्वायर भयो, त्यो भनेको एक्स प्लस टूको होल स्क्वायर भयो। एक्स प्लस टूको होल स्क्वायर भने त्यसलाई दुईचोटि लेख्न पाउँछौँ, x plus two x plus two। दोस्रो अभिव्यञ्जकमा x square plus two x छ, त्यसमा चाहिँ एक्स कमन आउँछ, त्यही भएर एक्स प्लस टू ब्राकेटभित्र रह्यो भने एक्स कमन लियो। र साझा गुणनखण्ड हेर्नुहोस्, मैले त्यहाँ कलर गरिदिएको छु, x plus two x plus two त्यो साझा भयो। र लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड छ। पहिला साझा गुणनखण्ड इन्टु बाँकी भनेको पहिलो अभिव्यञ्जकमा एक्स प्लस टू बाँकी, तल्लोपट्टि एक्स बाँकी गरेर एक्स एक्स प्लस टूको होल स्क्वायर चाहिँ यसको एन्सर हुन गयो। 6 नम्बरमा दुइटै दुई पदीय छ, यसमा पनि पहिलो पदमा फाइभ कमन आउँदा एक्स माइनस फोर हुन जान्छ। दोस्रो पदमा दोस्रो अभिव्यञ्जकमा एक्स स्क्वायर माइनस 16 छ, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लाँदा x minus four x plus four हुन गयो, त्यसमा एक्स माइनस फोर कमन आयो। यसरी लस अब निकाल्दा साझा गुणनखण्ड र बाँकी गुणनखण्ड गरेर निकाल्नुहोस्, गुणन गरेर भइहाल्छ। र त्यसै गरी य नम्बर र ट नम्बरमा पनि त्यसै गरी छ। यहाँको अगाडिकै जस्तै सजिलै छ हैन, सोही अनुसारले गर्नु होला। ट नम्बरमा म भन्छु, ट नम्बरको three x cube plus 15 x square छ। यो पनि दुई दुई पदीय अभिव्यञ्जकहरू छन्। यसमा थ्री एक्स स्क्वायर आयो पहिलो अभिव्यञ्जकमा कमन र बाँकी रह्यो एक्स प्लस फाइभ। दोस्रो अभिव्यञ्जकमा two x cube minus 50 x छ, त्यसमा टु एक्स कमन आउँदा एक्स स्क्वायर माइनस 25 भयो। Two x x square minus 25 भनेको फाइभ स्क्वायर भयो, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। र अब यसलाई टु एक्स अनि a minus b a plus b बनाउनु पऱ्यो, त्यो भनेको x minus five x plus five हुन्छ। यसमा साझा गुणनखण्ड हेर्नु, साझा गुणनखण्ड भनेको साझा भएको जति सबै लेख्नु पऱ्यो। त्यहाँ एक्स पनि साझा छ र एक्स प्लस फाइभ पनि साझा छ, त्यही भएर त्यो लेखौँ। लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। पहिला साझा x into x plus five into three, माथिको पहिलो अभिव्यञ्जकमा रहेको थ्री एक्स, दोस्रो अभिव्यञ्जकमा रहेको टू, त्यसपछि एक्स माइनस फाइभ, सबै गुणन गर्दा six x square x square minus 25 भनेर हामीले लेख्यौँ। र ठ नम्बरको पनि त्यस्तै नै हो अघिको जस्तै। ठ नम्बरमा पहिलो अभिव्यञ्जक दुई पदीय छ भने दोस्रो अभिव्यञ्जक तिन पदीय छ। यसलाई पनि सोही अनुसार गर्नु होला। म तपाईँहरूलाई ड नम्बरको भन्छु, यसमा चाहिँ तीन पदीय छ। ड नम्बरमा रहेको पहिलो अभिव्यञ्जकमा three x square plus seven x plus two छ। यसलाई चाहिँ a x square plus b x plus सीको फर्ममा भएकोले यसलाई हामी खण्डीकरण गर्छौँ। अघिल्लो पद र अन्तिम पदमा रहेको अङ्कहरू गुणन गर्छौँ। थ्री इन्टु टू सिक्स भयो, सिक्सबाट सेभेन निकाल्न पर्यो, त्यो भनेको जोडको अवस्थामा त्यो भनेको सिक्स प्लस वानै हुन्छ। त्यस कारण अब त्यसलाई ब्राकेटभित्र राखेर राख्यौँ र एक्स लेख्यौँ र त्यसलाई ब्राकेट खोल्दा three x square plus six x plus x plus two भयो। अब दुईवटा अघिल्लो दुई पदमा कमन लिँदा थ्री एक्स हुन्छ, एक्स प्लस टू बाँकी रह्यो। अब केही पनि पछिल्लो दुई पदमा कमन छैन, वान लेखौँ, त्यही भएर एक्स प्लस टू भयो, x plus two x plus two x plus two र बाँकी रह्यो थ्री एक्स प्लस वान। त्यस्तै दोस्रो अभिव्यञ्जकमा हेर्नुहोस्, यसमा two x square plus three x minus two छ। टू टू जा फोर भयो, फोरबाट हामीलाई थ्री निकाल्नु पऱ्यो घटाउ गरेर, त्यही भएर टु एक्स स्क्वायर थ्री भनेको फोर माइनस वान अनि एक्सको एक्स भएको माइनस टू लेख्यौँ, ब्राकेट खोल्यौँ, two x square plus four x minus x minus two, one x लेख्नु परेन, एक्स लेख्दा भयो। अघिल्लो दुईवटा पदमा कमन लिँदा टु एक्स आयो, एक्स प्लस टू बाँकी रह्यो, माइनस त्यहाँनिर कमन केही पनि छैन, वान लेख्यौँ, त्यही भएर एक्स एक्स प्लस टू भयो। X plus two x plus two साझा भयो, टु एक्स माइनस वान, यो दुइटामा अब साझा गुणनखण्ड एक्स प्लस टू छ। लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, त्यो भनेको x plus two three x plus one two x minus one, यसरी चाहिँ हाम्रो चाहिँ लस हुन आउँछ ड नम्बरको। ढ नम्बर र अण नम्बरमा हेर्न सक्नुहुन्छ, ढ र अण पनि यस अघिकै जस्तै छन्। मैले तपाईँहरूलाई ढकै भने दुइटै तिन पदीय त्रिपदीय अभिव्यञ्जकहरू छन्। पहिलो अभिव्यञ्जकमा यहाँ y square plus two y minus 48 छ, त्यो भनेको 48बाट टू निकाल्नु पऱ्यो, त्यो भनेको एट सिक्स जा 48, अनि त्यसपछि पछि एट माइनस सिक्स भनेको टू। यसरी चाहिँ हामीले खण्डीकरण गर्छौँ। ब्राकेटभित्र एट माइनस सिक्स why भयो, eight y minus six y minus 48 र Y common आउँदा y plus 8 minus 6 common आउँदा y plus 8 भयो, y plus 8, y plus 8 चाहिँ कमन भयो र y minus 6 लेख्यौँ। दोस्रो अभिव्यञ्जकमा y square minus 9y plus 18 छ। 18बाट 9 निकाल्नलाई 6 प्लस 3 हुन्छ। ब्राकेट बाहिर y राख्यौँ, y square minus त्यसलाई ब्राकेटभन्दा अगाडि माइनस भएपछि भित्रको साइन चेन्ज हुन जान्छ। 6y minus 3y plus 18 भयो। त्यो उसको कमन लिँदा y, y, y minus 6, 3 common आउँदा y minus 6, y minus 6, y minus 3 हुन गयो दोस्रो अभिव्यञ्जकमा। र यसको साझा गुणनखण्ड y minus 6 छ भने लस भनेको y minus 6, y plus 8, y minus 3 हुन जान्छ। यहाँ साझा y minus 6 भयो र बाँकी रहेको y plus 8 र y minus 3 पनि सँगै रहने भयो। यसै गरी त नम्बर र थ नम्बर पनि उस्तै उस्तै नै हो, यसमा पनि खासै फरक छैन। त नम्बर र थ नम्बर पनि सो हिसाबले गर्नुहोला। ल, मैले थ नम्बरको भनिदिएँ। पहिलो अभिव्यञ्जकमा a square minus 1 छ, त्यो भनेको a square minus b square फर्ममा राख्दा a minus 1 a plus 1 हुन्छ। दोस्रो अभिव्यञ्जकमा रहेको a square plus a minus 2 छ, 2बाट 1 निकाल्नु पऱ्यो, 2 minus 1 a minus 2 भयो, त्यो खोल्दा a square plus 2a minus 1 a minus 2 हुन्छ। कमन लिँदा a, a plus 2 minus 1 a plus 2 हुन्छ, a plus 2 a minus 1 भयो। साझा गुणनखण्ड a minus 1 छ, लस भनेको साझा गुणनखण्ड र बाँकी गुणनखण्ड गर्दा a minus 1 a plus 1 र a plus 2 हुन आउँछ। यसै गरी तपाईहरूले मैले तको पनि भन्न नपर्ला अब, किनकि यो सम्बन्धी हिसाबहरू माथिल्लो पनि भइसकेका छन्। मैले कुनै कुनै सेलेक्टिभ भनिरहेको छु। तपाईँहरूले चाहिँ यो सार्दाखेरि चाहिँ यसै नसार्नु होला, बुझेर पटक पटक हेरेर मात्रै सार्नु होला। र अर्को द नम्बर रहेको छ भने त्यसै गरी ध नम्बर पनि रहेको छ यो पेजमा। यसमा चाहिँ अब मैले चाहिँ ध नम्बरकै भन्छु। ल, पहिलो अभिव्यञ्जकमा x square plus x minus 6 छ, 6बाट हामीलाई 1, बिचमा एक्स भनेको 1 एक्स हो, 1 निकाल्नु छ, त्यो पनि घटाउँदाखेरि बन्नेवाला। 6 भनेको 3 माइनस 2 हुन्छ, त्यही भएर 3 2 जा 6, 3 माइनस 2 गर्दा 1, यसरी चाहिँ मिलाउनु पऱ्यो। X square plus 3x minus 2x minus 6 भयो, त्यसमा एक्स कमन आउँछ पहिलो दुईवटाबाट, एक्स प्लस 3 बाँकी रह्यो, माइनस 2 कमन आउँछ, एक्स प्लस 3 बाँकी रह्यो, x plus 3 x minus 2 भयो। दोस्रो अभिव्यञ्जकमा रहेको x square plus 2x minus 3 भयो र 3बाट 2 निकाल्नु पऱ्यो यहाँ पनि। त्यसपछि 3 माइनस 1 गर्छौँ, त्यसपछि x square plus 3x minus x minus 3, यसबाट एक्स कमन आयो अघिल्लो दुई पदबाट, एक्स प्लस 3 बाँकी रह्यो, माइनस 1 कमन आयो, एक्स प्लस 3 बाँकी रह्यो, x plus 3 x plus 3 एउटा भयो र एक्स माइनस 1 बाँकी रह्यो। साझा गुणनखण्ड एक्स प्लस 3 छ, लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हुन्छ, त्यो भनेको x plus 3 into x minus 2 x minus 1 भयो। यसरी चाहिँ हामीले क्रम मिलाएर पनि लेख्न सक्छौँ। दोस्रोमा हेर्नुहोस्, x minus 1 x minus 2 र एक्स माइनस 3 भनेर मिलाउन सक्छौँ। अब न नम्बर र प नम्बर हेर्न सक्नुहुन्छ। न नम्बर र प नम्बर पनि उस्तै नै हुन्, तर चाहिँ अलिकति अब अप्ठ्यारो जस्तो लाग्न सक्छ तपाईँहरूलाई। मैले प नम्बरको भन्छु, 6x cube plus 5x square minus 6x भन्ने छ त्यो पहिलो अभिव्यञ्जकमा। यसमा चाहिँ पहिला हामीले एक्स कमन लियौँ, पहिल्यै हिसाब गर्नुभन्दा अगाडि नै, खण्डीकरण गर्नुभन्दा अघि नै। अब चाहिँ 6 6 36 भयो, 36बाट हामीले 5 निकाल्नु छ, त्यो पनि घटाउँदा 36को गुणनखण्डहरूमध्ये 9 र 4 प्रयोग गर्दा 5 निस्किन सक्छ। 6x square plus 9x minus 4x minus 6 हुन आउँछ। अब त्यसमा हामीले पहिलो दुई अभिव्यञ्जकबाट कमन लिँदा 3x हुन्छ र बाँकी रह्यो 2x plus 3 minus 2 common ल्याउँ दोस्रो दुईवटा अभिव्यञ्जकबाट र बाँकी रह्यो 2x plus 3, 2x plus 3 common भयो र 3x minus 2 पनि बाँकी रह्यो, बाँकी रहेको लेखौँ र त्यसको चाहिँ गुणनखण्ड एक्स एउटा छुट्टै, अर्को 2x plus 3 र 3x minus 2 हुन आयो। दोस्रो अभिव्यञ्जकमा हेर्नुहोस्, 3x cube छ minus 5x square plus 2x छ, यसमा एक्स कमन ल्याउँ त्यसै माथिको जसै गरी, त्यसपछि खण्डीकरण गर्छौँ हामीले 3 2 जा 6बाट 5, त्यो भनेको जोडेर निकाल्नुपर्ने छ। त्यसो हुँदा 3x square minus 3 या 3 प्लस 2 अनि ब्राकेट बाहिर एक्स प्लस 2 लेख्यौँ। 3x square minus अब ब्राकेट खोल्दा 3x minus 2x plus 2 भयो। अघिल्लो दुईवटा पदबाट 3x common लिँदा एक्स माइनस 1 बाँकी रह्यो, माइनस दोस्रो दुईवटा पदबाट कमन लिँदा 2 कमन लिँदा एक्स माइनस 1 बाँकी रह्यो, x minus 1 x minus common बाँकी रह्यो 3x minus 2। अब साझा गुणनखण्ड एक्स पनि छ, हेर्नुहोस् मैले कलर गरिदिएको छु, 3x minus 2 पनि दुईवटा यहाँनिर साझा हुन गयो र लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हुन्छ, त्यो भनेको एक्स 3x minus 2 र बाँकी रहेको 2x plus 3 र एक्स माइनस 1 छ, सबैलाई चाहिँ मिलाएर लेखिदिनु होला।
अब यो अभ्यासको अन्तिम नम्बर रहेको छ फ नम्बर, जसमा x cube minus x square minus 42 x र x power 4 4 x cube minus 12 x square छ। यसमा पनि अघि प नम्बर गरेको जस्तै गरी पहिला कमन लिनुहोस् आउने जति। पहिलो अव्यञ्जकमा जस्तो एक्स कमन आयो, x square minus x minus 42, त्यसको खण्डीकरण गर्नु। त्यसो गर्दा x, x minus 7, x plus 6 हुन आयो। दोस्रो अव्यञ्जकमा पनि एक्स स्क्वायर कमन आउँदो रहेछ र बाँकी रहेको x square plus 4 x minus 12को खण्डीकरण गरेर निकाल्नुहोस्। त्यसो गर्दा x square, x plus 6, x minus 2 चाहिँ यसका गुणनखण्ड हुन आउँछ र यसको साझा गुणनखण्ड एक्स एउटा छ र अर्को एक्स प्लस 6 छ र लस चाहिँ साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरू छन्। त्यसमा हामीले पहिला एक्स, एक्स प्लस 6 लेखौँ र बाँकी रहेको एउटा एक्स अनि x minus 7, x minus 2 छ। यसरी सबैलाई गुणन गर्दा चाहिँ एक्स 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 गुणन गर्दा एक्स स्क्वायर भयो, x minus 2, x plus 6 र एक्स माइनस 7 हुन जान्छ। हस् त, आजलाई यस लसको अभ्यास पनि हामीले सकेका छौँ। तपाईँहरूले मैले यो बनाएका भिडियोहरूबाट राम्रोसँग बुझेर मात्रै सार्नुहोला। यसै सार्दा तपाईँहरूले कक्षामा सरलाई अभ्यास त बुझाउनुहुन्छ, तर तपाईँहरूले केही पनि जानेको हुनुहुन्न। त्यसकारण सार्नुभन्दा अगाडि एकचोटि मैले भनेको कुरालाई ध्यान दिनुहोला र राम्रोसँग बुझेर मात्रै सार्नुहोला। तपाईँले बुझेर सार्नुभयो भने तपाईँले कहिले पनि बिर्सनुहुन्न र तपाईँको परीक्षामा पनि परीक्षाफल राम्रो आउँछ र तपाईँले जीवनमा पनि सधैँभरि सम्झिरहन सक्नुहुन्छ। त्यसकारण थप अब अभ्यासहरू म यसपछि पनि लिएर आइरहनेछु। त्यसको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोमा लाइक गर्नुहोला र यस भिडियोलाई सेयर गरेर अझै धेरै साथीहरूको माझमा पुर्याउनुहोला र तपाईँहरूले जान्न मन लागेको कुरा चाहिँ कमेन्ट गरिदिनु होला है त। हस्, धन्यवाद, नमस्कार।